हेलो साथीहरू, welcome छ तपाईँहरूलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा। हामी चाहिँ आजबाट चाहिँ म्युनिसिपल ड्रइङको चाहिँ सिरिज सुरु गर्दैछौँ होइन। त्यसमा चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ बताउने छु कि तपाईँहरूले म्युनिसिपल ड्रइङ चाहिँ एउटा बिल्डिङ ड्रइङ कसरी गर्न सक्नुहुन्छ सुरुदेखि अन्तिमसम्म सबै है त। कहाँ के कसरी गर्ने, के के कुराहरू ख्याल गर्नुपर्छ र कुन कुन कोडहरू युज गर्नुपर्छ, के के कुराहरू चाहिँ हेर्नुपर्छ, तपाईँहरूलाई के के नलेज हुनुपर्छ यो बनाउनको लागि, सबै कुरा चाहिँ हामी हेर्नेछौँ होइन। र यो चाहिँ हाम्रो चाहिँ फर्स्ट एउटा इन्ट्रोडक्सन भिडियो मात्र हो। पुरा भिडियो चाहिँ हामी हाल्दै जानेछौँ, पार्ट 1 पार्ट 2 गर्दै त्यसरी हाल्दै जानेछौँ है त। भिडियोमा चाहिँ बनिराख्नु होला है। यहाँनिर युज हुने कोडहरू कुन कुन कोडहरू युज हुन्छ होइन, स्ट्रक्चरल ड्रइङको लागि कुन, आर्किटेक्चर ड्रइङको लागि कुन, यो साइट प्लान बनाउनको लागि के के कुराहरू तपाईँले हेर्नुपर्छ। यहाँ चाहिँ हामीले चाहिँ यो बनाउनको लागि हेर्नुपर्ने आर्किटेक्चरल डिजाइन गर्न कुन कुन कोड हेर्नुपर्छ, स्ट्रक्चरल डिजाइन गर्न कुन कुन कोड हेर्नुपर्छ, कसरी हेर्नुपर्छ, सबै चाहिँ हेर्छौँ है त। र तपाईँहरूलाई त्यो फाइलहरू पनि एभाइलेबल हुन्छ लास्टमा होइन, कहाँ कहाँबाट कोडहरू अभाइलेबल हुन्छ त्यो पनि म देखाउने छु। र मैले अहिले जुन अटोक्याड युज गरिरहेको छु त्यो चाहिँ 2020 हो है। तपाईँहरूले चाहिँ अटोक्याड चाहियो तपाईँहरूलाई, अनि त्यसपछि गुगल अर्थ प्रो पनि चाहियो होइन, र केही कोडहरू चाहिन्छ, म त्यो भन्ने नै छु। र हाम्रो यो ड्रइङको सिरिज स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, हामीले यहाँनिर जति पनि ड्रइङ बनाउँछौँ नि, म तपाईँहरूलाई एक एकवटा एल इन्टर गर्दै लाइन तान्दै कुनै कुनैमा सिकाइन्छ, जस्तै एलिभेसन बनाउन, सेक्सन बनाउँदा त्यो कुराहरू देखाइन्छ होइन। तर हरेक कुरामा चाहिँ तपाईँहरूलाई एक एकवटा लाइन तान्दै देखाउँदै चाहिँ म गर्दिनँ होइन, किनकि त्यसो गर्न थाल्यो भने हरेक भिडियो 1.5 घन्टा 2 घन्टाको हुन्छ यदि मजाले बुझाएर गर्नु पऱ्यो भने। त्यही भएर तपाईँहरूले यति चाहिँ तपाईँहरूलाई नलेज हुनु पऱ्यो कि तपाईँहरूलाई अटोक्याड चाहिँ आउनु पऱ्यो है। अटोक्याडै नआउने, एकदम अटोक्याडको बेसिकदेखि नै हेर्न थाल्नुभएको हो भने चाहिँ यहाँ अहिले यो सिरिज नहेर्नु होला। तपाईँहरूले मेरो च्यानलको प्लेलिस्टमा जानु, त्यहाँ अटोक्याड बिल्डिङ ड्रइङ भन्ने छ होइन, त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ है त। त्यहाँ चाहिँ मैले एक एक गरी लाइन तानेर एक एक सबै कुराहरू चाहिँ बुझाएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र त्यहाँनिर युज गरेको कोड पनि सायद पहिलाको पुरानो थियो होला, पुरानो भिडियो हो होइन। त्यही भएर एटलिस्ट तपाईँहरूलाई यो रेक्ट्याङ्गल तान्न, लाइन तान्न, सर्कल तान्न यो चाहिँ आउँछ भन्ने कुरा सम्झेरै म स्टार्ट गर्छु है त। अब यहाँनिर तपाईँहरूलाई अब जस्तै यो स्ट्रक्चर बनाउनु पऱ्यो भने त नर्मल तपाईँले रेक्ट्याङ्गल लिएर ट्रिम गर्ने, एक्सटेन्ड गर्ने होइन, यो कुराहरू चाहिँ तपाईँहरूले जान्नु पऱ्यो है त। तपाईँहरूलाई जस्ट एउटा कोड फलो गरेर म यो बनाउन सिकाउने मात्र हो, तपाईँहरूलाई एक एकवटा लाइन तान्दै सबै डिजाइन गर्ने होइन है। अब त्यही हो। अब यो चाहिँ हाम्रो भिडियोको चाहिँ एउटा इन्ट्रोडक्सन हो, पार्ट 1 भयो, part 1, part 2, part 3 regular आउँदै जान्छ। त्यसको लागि चाहिँ च्यानललाई तपाईँहरूले सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा राख्नु होला, नयाँ भिडियो आउने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन जान्छ है त। ठिकै छ, यति भन्दै यो इन्ट्रोडक्सन भिडियोलाई चाहिँ म यहीँनिर इन्ड गर्छु होइन। अब नेक्स्टबाट चाहिँ हामी चाहिँ लोकेसन प्लान, साइट प्लान अथवा त्यो गर्नुभन्दा अगाडि तपाईँहरूलाई के के कुराको चाहिँ म प्र्याक्टिस गराउँछु कि जसले चाहिँ तपाईँहरूलाई यो साइट प्लान, लोकेसन प्लान बनाउनुमा एकदमै हेल्प गर्छ है त। कसो कसरी काम हुन्छ म त्यो पनि तपाईँहरूलाई सबै भन्छु होइन। यो भिडियोलाई चाहिँ एकदम लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र तपाईँहरूको कोही सिभिल इन्जिनियर साथी हुनुहुन्छ भने उहाँहरूलाई सेयर गर्न सक्नुहुन्छ है त भिडियो। धन्यवाद।